सबैलाई नमस्कार। सधैँ झैँ आज पनि म गीतामा के छ नामक निबन्ध सङ्ग्रहको 16औं अध्यायमा आधारित दैवी र आसुरी भाव निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दैवी र आसुरी भाव। हामीलाई स्वर्ग र मर्त्य र पाताल तीन प्रकारका लोकको ज्ञान छ, हामीले सुनेका छौँ र तिनलाई उच्च, मध्य र निम्न लोक हामीले ठान्दछौँ, ठान्दै आएका छौँ। तिनमा रहने व्यक्तिलाई हामीले देवता, मनुष्य र राक्षस भनेर चिन्दछौँ। अधिकांश गुणै गुणले युक्त भएका व्यक्तिलाई देवता, धेरैभन्दा धेरै अवगुणहरू भएका व्यक्तिलाई राक्षस र गुण र अवगुणको सन्तुलन मिल्न खोजेका व्यक्तिलाई मनुष्य ठानिन्छ। स्वर्ग र नरक दुवै लोकलाई हामीले देखेका छैनौँ, तर हामीले भोगिरहेको, देखिरहेको र बाँचिरहेको आधारभूमि मर्त्यलोकमा पनि मान्छे मात्र होइन, देवता र राक्षसहरूलाई हामीले भेट्टाउन सक्छौँ यदि गहिरिएर चिन्तन गर्दै गयौँ भने। धेरैभन्दा धेरै अवगुण हुने मान्छेलाई हामीले निन्दा गर्छौँ र त्यस्ता मान्छेलाई कस्तो राक्षस जस्तो रहेछ भनेर हामीले मान्छेको जुनीभन्दा तल्लो स्तरको व्यवहार गर्न रुचाउँछौँ। अधिकांश गुणै गुणले सम्पन्न भएका मान्छेलाई हामीले कस्तो देवता जस्तो रहेछ भनेर देवतालाई जस्तै सम्मान भाव व्यक्त गर्न हामी पछि पर्दैनौँ। हामीले रामायण, महाभारत आदि पढ्दा पनि रावण र दुर्योधन जस्तो बन्नु हुँदैन, राम र युधिष्ठिर जस्तो बन्नु पर्दो रहेछ भन्ने शिक्षा प्राप्त गर्दछौँ। हामीले आफ्ना आसुरी भावलाई क्रमशः अन्त्य गर्दै आफूमा दैवी भावको विस्तार गर्नुपर्छ भन्ने चेतना पनि त्यस्तै नैतिक शिक्षाले प्रदान गर्दै आइरहेको छ। वर्तमानमा हाम्रा आचरणहरू क्रमशः आसुरी प्रवृत्तितर्फ उन्मुख हुँदै गएका छन् भने हाम्रा दैवी भावहरू सङ्कटमा पर्दै गइरहेका छन्। तापनि हामीले आफ्ना आचरणहरू आसुरी होइन दैवी प्रवृत्तिका भइदिउन् भन्ने अपेक्षा राख्न भने हामीले छाडेका छैनौँ अझसम्म। भयले अभाव, भएको अभाव, आन्तरिक र बाह्य शुद्धतामा सचेतता, तत्त्वज्ञानका लागि ध्यानयोगमा पूर्ण संलग्नता, सात्विक वस्तुको दान, इन्द्रियहरूलाई अधीनमा राख्नु, देवता र गुरुजनको पूजा गर्नु, शास्त्रहरूको पठन पाठन गर्नु, स्वधर्म पालनका लागि कष्टपूर्ण तपस्या गर्नु, सरलभन्दा सरल व्यवहार गर्नु अपनाउनु, मन वचन र कर्मले कसैलाई कष्ट नदिनु, सत्य तथ्य बोल्नु, आफ्नो कुभलो चिताउने प्रति पनि नरिसाउनु, सम्पूर्ण कर्महरूमा कर्तापनको अभिमान नगर्नु, चित्त चञ्चल नगरी शान्त हुनु, कसैको पनि निन्दा आदि नगर्नु, सम्पूर्ण प्राणीहरूमा बिना कारण दया गर्नु, लोभ नगर्नु, कोमल हुनु, लोक विरुद्ध र शास्त्र विरुद्धका आचरण गर्न लाज मान्नु, व्यर्थ चिन्तन नगर्नु, अरूलाई प्रभावित गर्न सक्ने खालको तेजको विकास गर्नु, क्षमाशील हुनु, धैर्य धारण गर्नु, कसैप्रति पनि शत्रुतापूर्ण व्यवहार नगर्नु र आफूलाई पूज्य ठान्ने अभिमान पनि नगर्नु, यी सबै दैवी सम्पदा वा ऐश्वर्यलाई लिएर जन्मिएका व्यक्तिका परिचायक लक्षणहरू हुन्, चिन्हहरू हुन्। यस्ता गुणले दैवी भाव वा प्रवृत्तिको प्रतिनिधित्व गर्दछन्। त्यसै गरी दम्भ, घमण्ड, अभिमान, क्रोध, कठोरता र अज्ञान आसुरी सम्पदा वा भावलाई लिएर उत्पन्न भएका व्यक्तिका लक्षण हुन्, चिन्ह हुन्। दैवी सम्पदा मोक्षका लागि हो भने आसुरी सम्पदा सांसारिक बन्धनका लागि हो। त्यसैले दैवी सम्पदालाई लिएर जन्मिएका अर्जुन जस्ता व्यक्तिले शोक गर्नु निरर्थक छ।
यस संसारमा प्रवृत्तिगत रूपमा मुख्यतः दैवी र आसुरी गरी दुई प्रकारका मान्छेहरू हुन्छन्। तीमध्ये दैवी प्रवृत्ति भएका मान्छेहरूको सामान्य परिचय माथि उल्लेख गरिसकिएको छ भने आसुरी प्रवृत्तिका व्यक्तिले प्रवृत्ति र निवृत्ति दुवैलाई जान्दैनन्। कहाँ चाहिँ प्रवृत्त हुनु, कहाँ लाग्नु, कहाँ जानु, कहाँ नजानु त्यो थाहा हुँदैन। त्यसैले यस्ता व्यक्तिहरूमा न भित्री बाहिरी शुद्धता हुन्छ, न श्रेष्ठ आचरण हुन्छ, न त तिनीहरूले सत्य बोल्न नै सक्दछन्। यो जगत आश्रय रहित छ, सर्वथा असत्य छ, ईश्वर बिनाको छ, स्त्री र पुरुषको संयोगबाट आफै उत्पन्न भएको हो, काम वासना नै यसको कारण हो र यसबाहेक अरू केही पनि छैन भन्ने धारणा आसुरी प्रवृत्तिका व्यक्तिहरूले राख्दछन्। यस किसिमको मिथ्या ज्ञानलाई, असत्य ज्ञानलाई अवलम्बन गरेका कारण जसको स्वभाव नष्ट भएको छ अनि जसको बुद्धि पनि मन्द भएको छ, यस किसिमको अपकार गर्ने उग्र स्वभावका व्यक्तिहरूद्वारा संसारको प्रगति होइन, दिनानुदिन अवनति हुँदै गइरहेको छ। दम्भ, मान र घमण्डले युक्त भएका आसुरी प्रवृत्तिका व्यक्तिहरू कहिल्यै कुनै प्रकारले पुरा हुन नसक्ने कामनाहरूको आश्रय लिएर अज्ञानद्वारा मिथ्या सिद्धान्तलाई र भ्रष्ट आचरणहरूलाई ग्रहण गरेर संसारमा घुमिरहन्छन्, घुमिरहन्छन्। मृत्युपर्यन्त अनेकौं चिन्ताहरूको आश्रय लिएर विषय वासनाहरू भोग्न तत्पर भएर अनि यतिमा नै सुख छ भन्ने सङ्कुचित धारणा राख्न पनि उनीहरू केन्द्रित हुन्छन्। आशारूपी सयौं फाँसीहरूले बाँधिएका त्यस्ता व्यक्तिहरू काम र क्रोधको परायण भएर विषय वासनाहरूको भोगका लागि अन्यायपूर्वक धन आदि वस्तुहरू सङ्ग्रह गर्ने, भण्डारण गर्ने चेष्टा गर्दछ। आसुरी प्रवृत्तिका व्यक्तिहरूले मैले आज यो प्राप्त गरेँ, अब यस्तो मनोरथ पुरा गर्नेछु, मसँग यति धन छ र फेरि यो पनि हुनेछ भन्ने सोच्दछ। त्यो शत्रु मद्वारा मारियो, अरू शत्रुहरूलाई पनि मैले मार्नेछु, म ईश्वर हुँ, म भोगी हुँ, म सिद्ध हुँ, म बलवान हुँ, म सुखी हुँ भन्ने सोच आसुरी प्रवृत्तिका व्यक्तिमा मात्र हुन्छ, दैवी प्रवृत्तिका व्यक्तिमा हुँदैन। म ठुलो हुँ, म धनी र आफन्तीहरूले सम्पन्न छु, म समान अर्को को छ, मैले यज्ञ गर्नेछु, दान दिनेछु र खुसियाली मनाउनेछु भनी अज्ञानद्वारा मोहित भएर मोहरूपी जुन जालो हो त्यो जालोको जन्जालमा घेरिएर अनि विषय वासनाहरूमा अत्यन्त आसक्त भएर आसुरी प्रवृत्तिका व्यक्तिहरू अपवित्र भई नरकमा खस्दछन्। आफूले आफैलाई सर्वश्रेष्ठ ठान्ने त्यस्ता आसुरी प्रवृत्ति भएका व्यक्तिहरू धन र मानको घमण्डले युक्त भएर नाम मात्रको अशास्त्रीय यज्ञ गर्दछन्, देखावटी यज्ञ गर्दछन्, आडम्बर यज्ञ गर्दछन्। साथै त्यस्ता व्यक्तिहरू अहङ्कारी हुनका साथै बल, घमण्ड, कामना र क्रोधले युक्त हुन्छन् भने अर्काका शरीरमा रहेका भगवानसँग द्वेष गर्न अग्रसर हुन्छन्। भगवानले त्यस्ता द्वेषी, क्रूरकर्मी र नराधमहरूलाई संसारमा बारम्बार आसुरी योनिमा फालिदिन्छन्, होत्याइदिन्छन्। भगवानलाई प्राप्त गर्न नसकेर त्यस्ता मूढ अर्थात् मूर्ख व्यक्तिहरूले नै जन्म जन्मान्तरसम्म, अनेकौं जन्मसम्म आसुरी योनिलाई प्राप्त गर्दछन् र त्यसभन्दा पनि अझ घोर नरकमा पुग्दछन्, खाडलमा भासिन्छन्। काम, क्रोध र लोभ यी तीन प्रकारका नरकका द्वार हुन्, ढोका हो। काम, क्रोध र लोभ यी तीन प्रकारका नरकका द्वार हुन्, ढोकाका नाम हुन्। यिनले आत्मालाई अधोगतिमा पुर्याउँछन्। त्यसैले यी तीनवटै दुष्प्रवृत्तिलाई त्याग गर्नु अत्यन्त आवश्यक छ। नरकका यी तीनवटै द्वारबाट मुक्त भएका व्यक्तिले आफ्नो कल्याणको आचरण गर्दछ र त्यसपछि उसले परमात्मालाई प्राप्त गर्दछ, परमात्मालाई प्राप्त गर्न सम्भव छ। यसका विपरीत जुन व्यक्तिले शास्त्रविहित आचरणलाई छाडेर आफ्नो इच्छा अनुसार आचरण गर्दछ त्यस व्यक्तिले सफलता, परमगति र सुख पनि कहिल्यै प्राप्त गर्न सक्दैन। त्यसैले कर्तव्य र अकर्तव्यको व्यवस्थामा शास्त्र नै प्रमाण छ भन्ने कुरा बुझेर प्रत्येक व्यक्तिले शास्त्रमा विधान गरिएका, शास्त्रमा व्यवस्थापन गरिएका, शास्त्रमा चर्चा गरिएका कर्म मात्रै गर्नुपर्छ। आसुरी प्रवृत्तिलाई छाडेर दैवी प्रवृत्तितर्फ अग्रसर हुँदै जानुपर्छ। आसुरी प्रवृत्तिलाई छाडेर दैवी प्रवृत्तितर्फ अग्रसर हुँदै जानुपर्छ। यो गीताको 16औं अध्यायमा आधारित दैवी र आसुरी भाव नामक निबन्ध यति नै हो। यो सुनेर र हेरेर जसलाई आफ्ना मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गर्न चाहनुहुन्छ उहाँहरूले फेसबुकमा र युट्युबमा पनि आफ्ना लिखित प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।